हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। आज 2081 साल फागुन महिनाको 17 गते, आज शनिबारको दिन। आज चाहिँ हामी सपरिवार घरमै रहनेछौँ अनि सदाको झैँ आज पनि मेरो डेली भ्लग आउनेछ। मेरो भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अनि आज दिनभरि म के के गर्नेछु त्यो देखाउने कोसिस गर्नेछु अनि हेरिदिनु होला। म चाहिँ अहिले बिहान यता एकछिन फाँटतिर गाउँबारीतिर हावा खान आएको छु। एकदमै रमाइलो छ, तर आज पनि घाम लाग्ने अवस्था भने छैन, चिसो चिसो मौसम छ। तर पनि मलाई घुम्दाखेरि आनन्द लागिरहेछ। आज बिदाको दिन म के के गर्छु अनि म त्यो देखाउने कोसिस गर्नेछु। अनि मेरो भ्लग हेरिदिनु होला अनि माया गरिदिनु होला, लाइक कमेन्ट र सेयर गर्न पनि नभुलिदिनु होला है त। गाइस, मेरो चाहिँ खाना खाने बेला पनि भयो, अब म चाहिँ खाना खान्छु है त। आज मेरो खाना एकदमै मिठो, मलाई मनपर्ने तरकारी छ, त्यही भएर मलाई कतिखेर खाउँ भइसक्यो। र खानामा चाहिँ मैले घिउ अनि यो चाहिँ आफ्नै गाउँबारीबाट टिपेको बेथुको साग अनि सिलामको अचार अनि त्यस पछाडि भयो यो चाहिँ मेरो विशेष मनपर्ने, यो चाहिँ हाम्रो खुमलटारमा रहनुहुने प्रभा फुपूजीले आफैले घरमा बनाउनु भएको किनिमा है। मलाई चाहिँ यो किनिमा चाहिँ एकदमै मनपर्छ क्या। यो किनिमाको तरकारी चाहिँ यसको बास्ना नै यस्तो मिठो हुन्छ कि कतिखेर खाउँ भइसक्यो। यो किनिमा चाहिँ विशेष गरी किराँती समुदायले मात्रै बढी खाएको पाइन्छ है त। अब म चाहिँ खान्छु है त मेरो खाना। हेलो गाइस, आज शनिबारको दिन म चाहिँ के के काम गर्छु भनेर सोचिरहेको थिएँ। अनि विशेष गरी मलाई चाहिँ काम गर्न मन लागेको चाहिँ आज अलिक परतिर यहाँ वरपर गाई पाल्ने कृषकहरू हुनुहुन्छ अनि उहाँहरूकोमा गएर अनि मैले चाहिँ मल माग्ने, अनि मल माग्ने भन्दा पनि मल किन्ने, अनि मल किनेर ल्याएर मेरो सब्जीतिर अनि फुलतिर लगाउने सोचमा छु। हेरौँ है त, म अब मल खोज्न जाँदैछु। मैले मल पाउँछु कि पाउँदिनँ, म जान्छु। अनि मैले मेरो मल खोज्न जाउँ भनेर मैले मेरो हस्बेन्डलाई पनि भनेको छु। हस्बेन्ड पनि सायद आउँदै हुनुहुन्छ होला पछि पछि है त। म चाहिँ अघि अघि म निकै अगाडि आइसकेको छु। मैले हातमा बोरा पनि बोकेको छु मल राख्नलाई। मेरो फुलहरू पनि किकिक्क परिरहेछ। अनि विशेष गरी अब यो लहरा जाने सब्जीतिर गाईको मल लाउन पाए राम्रो हुन्छ, त्यही भएर म मल खोज्न जाँदैछु है त। अनि परतिर यहाँ गाई पाल्ने दाजुभाइ दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। पर मेरो हस्बेन्ड र मेरो छोरा पनि आउँदै हुनुहुन्छ, मलाई आज काममा सघाउने हुनुहुन्छ। आज हामी सबैजना काम गर्नेछौँ भनेर कुरा गरिसकेका थियौँ। अनि आज चाहिँ म विशेष गरी मेरो खेतीपातीमा ध्यान दिनेछु। ल हेर्नुहोस् त, यहाँनिर कति राम्रो भएछ मुला, सेतै मुला फलेको फुलेको अनि तोरी पनि फुलेको। आहा, आज शनिबारको दिन काम गरेर बित्छ हाम्रो भने। मेरो श्रीमानज्यू पनि पछि पछि आउनुभयो मलाई साथ दिनलाई।
खाना खाएर आउनुभयो?
ओहो, हामी त जाँदैछौँ।
हजुर, मल बोक्ने भनेर।
ओहो, अलि तल त हेर्नुहोस् त को पनि आउँदै हुनुहुन्छ भन्दा त मेरो छोरा पनि पो आउँदै हुनुहुँदो रहेछ। ल छोराले पनि आज मलाई मल बोकेर सहयोग गर्नुहुनेछ। हामी चाहिँ त गाईको मल खोज्नलाई जाँदैछौँ अनि पाएपछि घर ल्याउनेछौँ बोकेर, अनि चाहिँ सब लाउनेछौँ। अनि मेरो हिरोले पनि मलाई सहयोग गर्नेछ। आज चाहिँ हामी सबै काम गर्नेछौँ। छोरी चाहिँ अलिक काम गर्न सक्दैनन्, छोराले चाहिँ अब एक बोरा जति चाहिँ मल बोक्न सक्छ कि भन्ने हाम्रो आशा छ। होइन च्यारू, मल बोक्ने होइन त? हो, एक बोरा मल बोकेर देखाउनेछ। नआऊ भन्दाखेरि नमानेर रुएर काम गर्ने हो, म पनि सघाउने हो भनेर आएको छ। अब हेरौँ है त मल बोक्छ बोक्दैन छ।
यहीँबाट बाइक ल्याएर
ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
यहीँ हो काटेको।
ओहो, मल भएको ठाउँ चाहिँ यहाँ पनि हो। हामी गएर कुरा गर्नेछौँ।
यहीँ हो त, यहीँबाट लाने।
ए, कुरा गरिसक्नु भएको हजुरले?
अनि त्यतिकै चोर्न आउँछ कि।
मलपाको भारी पनि लगाइसकेँ है त। अनि अघिसम्म त च्यारी एकदम एक्साइटेड थियो। यहाँ चाहिँ गोबरको मल चाहिँ मैले भित्र खनेर गाडिसकेँ। अनि त्यसमाथि कुखुराको पनि अलिकति मल लाएर मल, माटो र गोबर मिक्स गर्दैछु। अनि अब यसलाई हल्का यस्तो गरेर म चाहिँ तिते करेला रोपिदिन्छु है त। आज रोपेको तिते करेला राम्रो फलोस् है, राम्रो फल है त। दुई खालको तिते करेला छ, मैले दुई ठाउँमा त अलरेडी अघि रोपिसकेको छु। यो चाहिँ सेतो खालको तिते करेला हो, अघिको चाहिँ हरियो खालको तिते करेला। यसरी पुरिदिनुपर्छ, धेरै पनि पुरिदिनु हुँदैन, ठिकैले मात्रै पुरिदिने। अनि यहाँ चाहिँ वरिपरि केही सिन्काहरूले यसो बारबेर गरिदिनुपर्छ। गरेर रोपेको ठाउँमा चाहिँ यसरी वरिपरि बारिदिएको छु, यसमा भने चाहिँ सिन्काले गाडिदिएको छु है त। लिएर आइसकेको छु।
पापा बोल्नु न,
अब यो फुलहरूलाई सबै नयाँ तरिकाले माटो र गोबरको मल मिक्स गरेर मजाले रोप्दैछु।
घुम्नु न। पापा, पापा, उषा दिदीलाई जानु।
आज मेरो दिनभरिको काम यो पनि हो। चाहिँ अनि प्लान्टेसनहरू गरेर मेरो दिनहरू बितिरहेछ। घाम भने राम्रो लागेको छैन, ठिकै छ। यस्तै समयमा प्लान्टेसन गर्न राम्रो हो। अब पक्कै पनि गर्मी आउँछ, अब गर्मी आएपछि यो फुलहरू पनि एकदमै राम्रो हुनेछ। यसरी माटो र मललाई मजाले घोल्नुपर्छ अनि अब रोप्नुपर्छ। त्यस पछाडि एकदमै राम्रो फुलहरू फुलाउने छु। म कस्तो फुलहरू फुलाउने छु अनि देखाउने पनि छु है त। मेरो भ्लगमा आउने नै छ, तपाईँहरूले हेर्दै गर्नुहोला, मेरो भ्लगलाई माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला है त। आज चाहिँ यता ललितपुरतिर चाहिँ पानी परिरहेछ, हावा चलिरहेछ, एकदमै चिसो। पानी पनि धेरै पछि पर्यो, धुलो मैलोहरू पुरै झारिरहेछ, पानी परिरहेछ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के छ? एकदमै जाडो छ। आज घाम लागेन, अब यो पानी कति दिन पर्ने हो है त। बर्खा लाग्यो है साथीहरू। अब छाताको व्यवस्था गर्नुपर्छ, रेनकोटको व्यवस्था गर्नुपर्छ है त।
यो हो।
अब फेरि अस्तिसम्म धुलो धुलो भयो भन्दा भन्दै अब हिलो आउन थाल्यो। त्यही छ, आज मैले काम पनि पुरा गर्न पाइनँ पानी परेर। च्यारो यता आउनुहोस्, भिज्नुहुन्छ है। हेर्नुहोस् न, झरी पर्यो, झरी परिसकेपछि त फेरि कति मजाले आकाश खुलेर आयो, घाम लागेर आयो है। काठमाडौँको मौसम पनि सोची नसक्नु छ, घरि नै घाम घरि नै पानी, असम्म लाग्छ। आज राम्रो घाम पनि लागेन अनि त्यसैले नुहाउनु त पर्यो, अनि कपाल सुकाउन पाइएन, त्यसैले गर्दाखेरि कपाल सुकाइदिनु हुँदैछ मेरो हस्बेन्डले। कपाल फेरि सुकेन भने टाउको दुख्छ।
Charu, keep silent. Don't make noise. Okay, यता फर्काउनुहोस्, यता यता यता। होइन हौ म्याडम, टाउको चाहिँ के यस्तो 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 हो।
ए ल भयो, साँझ साँझ परिसकेको छ, तर म एकछिन भने बाहिर निस्किने काम परेको छ, त्यही भएर निस्किँदैछु। अघि न त्यो पर एकजना दाइकोबाट मल लिएको थियो, अनि त्यहाँ मल लिएको चाहिँ हामीले पैसा दिन बाँकी थियो, अनि दाइहरू अघि हुनुहुन्न थियो, अनि त्यही भएर म अहिले पैसा दिनलाई जाँदैछु। रात पर्न लागिसक्यो, त्यही पनि केही छैन। मान्छेको व्यवहार भनेको पक्का हुनुपर्छ, बोलेको वचन पुरा हुनुपर्छ, होइन? गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छौ निष्ठुरी तिमी। अझै गए बुढा सुब्बा लेखु नाम बासैमा, कति बस्छौ तिमी आउने आशैमा। गुराँसको फेद मुनि सम्झनाको छाया गए नि। चाहिँ त्यहाँ दिदीलाई भेटेर पनि फर्किसकेँ। दिदीले पनि आजै किन आउनु पर्थ्यो, आत्तिएर भोलि पर्सितिर दिँदा पनि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। तर बोलेको वचन भन्ने पुरा गर्नुपर्छ, होइन? आया, म त ढले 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 जतिको साइलेरीमै